मलाई उठाएर लान्छु फेरि। धेरै नगाउने गीत अब। स्वर राम्रो भएपछि पनि यस्तो हुँदो रहेछ।
कसको स्वर राम्रो भयो फेरि?
माया बसेसी फेरि दाइ बुझ्नु कि नै कुरा?
बुझे बुझे, देऊ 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 देऊ।
मैले नदिउँ भयो तपाईँहरूलाई यस्तो गीतहरू भरे राति सुत्ने बेला रुँदै सम्झिँदै सुत्नुभयो भने टेन्सन हुन्छ, मलाई गाह्रो हुन्छ।
मारी राजाले पनि गीत गाउँछ त, राजाले त पैसा फाल्ने हो, म बोलाउने गीत गाउने मान्छे कहाँ राजाले गीत गाउँछ?
अब के अनि अब फेरि पैसा फेरि कति हो फेरि? एक रुपियाँ फाल्ने हो कि 5 रुपियाँ हो? त्यहाँभन्दा माथि त अब फेरि गाह्रै छ।
यो बिटी हानिदिउँला। यत्रो कमाएको के का लागि त? दुई चार बोला पनि फाल्न सकिएन भने के का लागि त यत्रो यो धुम्मर धुस गरेर लागेको।
भए पनि यसो क्लब हाउस सुनसान भयो, यस्तो तालले हुँदैन कि क्लब हाउस अनइन्स्टल गर्नलाई गरौँ होइन। अब मान्छे बटुलिएको छ।
म अब रमिता त्यही सोध्दैछु, अब आउँदैन आउने कि भन्ने विचारमा नि म।
रुम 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 खोलेको छ, मान्छे बटुल्या बोलेको छैन, अपराध हो नि यो त। यस्तो तालले हुन्छ?
आमामामा। Renowned educationist.
सबैजना आइसीमा गएको जस्तो छ, कोही बोल्दैनन्, के हो यो? के भयो?
के भो सरहरू?
रमाइलो चाहिँ कस्तो भयो भने एकचोटि एउटा राजाले चाहिँ, मैले भनेको थिएँ, एउटा राजा कहाँ एउटा गायक आएको, खुब गीत गाएछ कि मिठो गीत गाएछ होइन। अनि राजाले वाह वाह भनेर तँलाई पुरस्कार दिन्छु भनेर पुरा त्यहाँदेखि तँलाई यति उति दिन्छु भनेर ऊ झन् उग्र हुँदै गीत गाउँदै उग्र हुँदै गीत गाउँदै गरेछ। राजाले प्रशंसाका प्रशंसा ठोकेछन् होइन। अनि पुरस्कार घोषणा गर्दै गर्दै गएछन्। गायक झन् उग्र झन् उग्र हुँदै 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 गीत गाएको गाइ गरेर रातभरि गीत गाएर अर्को दिन पुरस्कार देलान् राजाले भनेको अर्को दिन पनि छैन, एक महिना पनि छैन, दुई महिना पनि छैन, तिन महिना पनि छैन। केही लास्टमा सोध्न गएछ, सरकार हजुरले त त्यत्रो बक्स भएको थियो, हजुरले चाहिँ नि पुरस्कार दिन्छु भनेको किन दिनु भएन भनेको। राजाले अब त्यति बेला तिमीले गीत गायो मलाई कानलाई खुसी लाग्यो, मैले पुरस्कार घोषणा गरेँ तिम्रो कानलाई खुसी लाग्यो, हिसाब बराबर भयो, अब दुइटै कानको कुरा हो भनेर फिस्स पारेको थियो अरे। अहिले अर्थमन्त्रीको यो बजेट पनि उसले भाषण गर्यो हाम्रो कानलाई खुसी लाग्यो, हामीलाई राम्रो छ भने पनि खुसी लाग्यो, लास्टमा के कि।
अन्तिमै हो हजुर भनेको त सम्धि, अन्तिमै हो हजुर, अन्तिमै हो।
त्यही त।
सिल्प डन।
अनि लास्टमा बुलको अन्तिम त्यही रहेछ सम्धि। हामीलाई के थाहा, अन्तिम कर भनेर बस्यौँ हामी, उसले बुलको अन्तिम भने रहेछ।
सब मान्छे डराएको देखेर म छक्क पर्छु बा।
सम्धि तपाईँलाई के सिद्धार्थ बैङ्क फेरि 220मै जान्छ जस्तो लाग्छ भने लाग्छ? भन्नुहोस्।
प्रभु ब्याङ्कको आजभन्दा सुन्नुहोस्, आजभन्दा 10 वर्ष 7 वर्ष अगाडि किनेको केन्टुरी ब्याङ्क प्रभुमा रूपान्तरण भयो।
छातीमा हात राखेर, छातीमा सुन्नु।
मूल्य त्यो अहिले त्यो केन्टुरी किन्दा भन्दा अहिले 100 रुपियाँ तल छ। अनि त्यहाँभन्दा के जानु पर्यो? न केही दिएछ न केही दिएछ होइन।
पहिलाको कुरा छोडिदिनु न सम्धि, अहिलेको कुरा गरौँ न।
पहिलाकै अवस्थाको चिरफार गरौँ न। मान्छेलाई आँखा र खुर्सानीको आँसु चुहाइसक्यो पिरो। हेर्नुहोस्।
तपाईँ छातीमाथि राखेर हात राखेर भन्नु त सम्धि, छातीमाथि।
कसको साथी राख्नु?
जसको राखे पनि हुन्छ, तर हात चाहिँ छातीमाथि राखेर भन्नु।
अनि।
म आएको अघि नै फालिदिइसक्थेँ कमल दाइले यार, केटाहरू हेरेर बसिरहने यार।
मैले परेश भाइ किन बोल्दैन भनेको कतिखेर पालो आउला भनेर बोल्नुपर्ने भनेको यी रहेछ।
होइन, पालो त मेरो, म सधैँ मेरै पालो हो जस्तो लाग्छ मलाई। त्यो 2 मिनट 3 मिनट 5 मिनट सभामुखले दिए जस्तो समय चाहिँदैन, म जहाँ पनि बोल्छु हो। नबोलौँ हो अब बेरिस बजारमा के बोल्नु फेरि धेरै। मैले गीत लेखिदिएको छु त तल, हेर्नुहोस् न पहिला, तपाईँहरू हेर्दै हेर्नु हुँदैन। ल लक्ष्मण, तपाईँको भाका मिलाएर गाउनुहोस् त त्यो गीत। ल, प्रवीण भाइले लेखेको गीत।
खै कुन गीत?
यहाँ माथि त माथि जानु, सकारात्मक सरको माथि, काजी दाईको माथि।
म अब दुई लाइन चाहिँ गाइदिन्छु, धेरै आउँदैन होइन।
ल ल, यति होइन लक्ष्मण, त्यो हेरेरै गाइदिनुहोस् राम्रोसँग, एकदम मजाले। ल दाइ, मेरो
माउरी उसै घुम्दैन फुली नफुली कसले बनाएको गीत हो?
यस्तो
सही छ अरे। माउरी उसै घुम्दैन फुल फुलेको डाली।
मेरो दाजु प्रणाम छ हजुरलाई, मेरो दाजु प्रणाम।
को लडबडी आयो फेरि।
को हो फेरि नमस्कार प्रणाम गर्दै आएको यति राति।
ए दाई, मेरो दाई, म तपाईँलाई 4 वर्ष भयो सुन्दै गरेको मेरो दाजु।
अनि तपाईँ 4 वर्ष सुन्दाखेरि यो मान्छे बेकार हो भनेर यसको के कति सुन्नु भनेर अनइन्स्टल गरेर हिँड्नु मन लागेको छैन क्लब हाउस।
बल्ल दाइले भेटिहाल्यो आज यार।
सधैँभरि यही छ, अरू कोही छैन नि क्लब हाउस सुन्ठान भने आइपुगिहाल्छ।
हुन्छ तपाईँको कुरा भनेको एकदम एकदम धरातलमा हुन्छ होइन दाजु। अनि एउटा कस्तो हो भने तपाईँको कुरा भनेको एकदम निष्कर्षमा हुन्छ, कसैलाई अफवाह फैलाउने काम गर्नुहुन्न तपाईँले, यस जायज छ दाजु।
केटो बच्यो, नभए त खाइसकेको थियो।
सम्धि सुन्नु होइन सम्धि,
केटा हो डिस्टर्ब के अरे हाम्रो लक्ष्मी
पोस्ट भाइ सुन्यो होइन?
मैले सुनेको थिएँ।
दाइलाई।
जस्तै अब यस्तो हो, अब चाहिँ नि अब दाजु यो आउने अब अर्को महिना असारमा चाहिँ के होला हौ, अब अपडेट के कसो छ, अब हजुरले यसो भनिदिनु पर्यो।
असारमा के होला? असार त आइसकिहाल्यो। तपाईँ धैर्य गर्नुहोस्, म भनिरहेको छु धैर्य गर्नुहोस्। कम्पनीहरूको प्राइस रेन्ज हेर्नुहोस्, ड्याङ ड्याङ पैसा हुनेले किन्ने बेला हो। त्यति हो मैले देखाएको कुरो।
दाजु एकदम दाजुलाई यही मौकामा चाहिँ एकदमै ल तपाईँलाई एउटा गाना हजुरलाई म सुनाउन चाहन्छु।
बटम फिसिङ गर्नु तपाईँ बटम फिसिङ भने थाहा? तपाईँ सुनाउनु, त्यसपछि म पनि तपाईँलाई एउटा गाना सुनाइदिन्छु ल।
ल हुन्छ नि हजुर, तर म त राम्रै गाना गाउने फेरि।
म कहाँ, म झन् तपाईँभन्दा सुपर गाइदिन्छु ल। याक्थुममा चाहिँ कम्पिटिसन गर्ने भए कम्पिटिसन गरौँ, पोल राख्ने भए पोल राखौँ, भोट गर्ने भए भोट गरौँ। म केही कुरामा कोहीसँग पछि पर्नेवाला छुइनँ।
छ नि, पाइयो नि दाजु, पाइयो नि दाजु।
गानामा भने गानामा। ल सुरु गर्नुहोस्, ल सुरु गर्नुहोस्।
गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो, नेप्सेको चाटैमा, नेप्सेको चाटैमा, गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो, नेप्सेको चाटैमा, नेप्सेको चाटैमा, नेप्से कस्तो बिरानो सुईको त झरेकै हो, सेतो कस्तो बिरानो। लक्ष्मी दाई, खाली सुईको झरेकै झरेकै छ, कहिले आउला हाम्रो पालो, कहिले खाने नाफा अब, यस्तै नै रहेछ नेप्से हो। कहिले खाने नाफा अब, कहिले लक्ष्मी दाईले भन्ने बोलायो बुलबुमै हो। बुम। है त दाजु।
ल खाइदिए। अनि गिटार,
राम्रो नवाङ दाइ,
गिटार चाहिँ छैन गिटार।
नवाङ दाइ गाउनुहोस् न।
गिटार खै त गिटार।
केटाहरूलाई चाहिँ सजिलो बनाएर त केही हुँदैन है। यिनीहरूलाई त अझै पनि बुलबुलै भनेर फसाउनु पर्छ कि दाइ अझै पनि।
यहाँ के हो हर्केको जस्तो भयो भन्ने कुरो आयो त फेरि।
आजको जस्तो यस्तो दिन छ्या झ्याउ थै झुर दिन आयो, यस्तो पनि हुन्छ केटा हो।
ए हाम्रो प्रेम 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 राजा आउनुभयो, प्रेम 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 राजा आउनुभयो कोरियादेखि।
म प्रेम दाईले केही गरेका छैन।
ल प्रेम राजाजी बोल्नुहोस् त प्रेम राजाजी।
प्रेम दाई पनि खोइ के हो आज चाहिँ यसो काँडो झुल्केका हामीलाई त्यही पनि बोल्दैन।
आज सबै चिल पारा।
होइन, म त अघि अघि बोल्दा बोल्दा थाकेर बसेको हो म त अघिदेखि।
मैले त सुन्न पाएन प्रेमजी, तपाईँ कतिखेर थाक्नुभयो थाहा भएन। तर मैले
ए म त कति दुई दुई घन्टा त बोलिसकेँ अघि।
सबै सेलाए के मान्छे सेलाए, यसरी सेलाएर भएन।
दाइ, तपाईँको धेरै एकदमै एकदमै चाहिँ धेरै ग्रेट फ्यान है दाइ म हजुरको दर्शन दाइ। धेरै सुन्ने गरेको हार्ड लाइन लिसनर है म खासै बोल्दिनँ आउने प्लेटफर्ममा आएर यहाँ बनाउँदाखेरि पनि आज फर्स्ट टाइम बोलेको है दाजु म फर्स्ट टाइम सबैलाई आभारी गर्न चाहन्छु।
हो, एकदम तपाईँ बोल्नु भएको थिएन, आज आएर फटाफट गीत गाउनुभयो। के छ आज? राम्रै माहौल राम्रै भए जस्तो लाग्यो मलाई पनि होइन। तपाईँ बोल्ने खासै बोल्नुहुन्न थियो। मैले एक दुईपल्ट याक्थुममा याक्थुममा भनेर बोलाएको हो होइन।
हो हो, ठ्याक्कै दाजु,
एक दुईपल्ट याक्थुम्बा भनेर बोलाएको हो।
ठ्याक्कै ठ्याक्कै हो, थाहा छ दाजु।
अब ठिकै छ, कहिलेकाहीँ रहर लाग्छ, कहिलेकाहीँ बोल्न मन लाग्छ होइन। अब बोल्न यस्तै हो, बोल्नु पनि पर्छ, आउनु पनि पर्छ, गीत पनि गाउनुपर्छ।
लक्ष्मी दाईले पनि दिनुहुन्छ हौ बेला बेला।
अब यति भन्नुभयो, मेरो बारेमा चाहिँ, मेरो बारेमा धेरै प्रशंसा नगर्नु होइन, यहाँ फेरि प्रोफिटहरू रिसाउँछन् होइन।
सम्धि कुन दिन होइन सम्धि, मैले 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 एउटा कुरो अनि कुन दिन सम्धिलाई चाहिँ नि तेलको पोको लिएर आउँछन् कि चाहिँ नि कता कता लगाइदिन्नलाई।
फेरि अब तपाईँ यस्तै गर्नुहुन्छ कि।
के लिएर सम्झी के को पोको?
तेलको पोको, धारा तेलको पोको लिएर आउँछन्, मैले त्यति मानेको छु। कुरो के हो?
तेलको पोको अनि सिसी के हो के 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 सबै थोकको व्यवस्था छ कि सम्धि।
कालो अङ्गुर दाइ, कालो अङ्गुर।
कालो अङ्गुर अनि।
अँ, दियो केटोले।
यो।
सुन्ने भने चाहिँ फ्याट्टै मोबाइल भएर हिँड्नुपर्छ फेरि। अब माथि चढेछन् बुढा, के हो यिनी बोल्ने थालेछन् कि एस्योर हुनु पर्यो, माथि आयो भने म बोल्दिनँ भन्ने, नत्र के हो?
को रमिताजी को हो?
प्रेम गरे।
प्रेमजीले अघि नै 2 घन्टा बोलिसक्यो भन्ने कुरा गर्नुभयो त फेरि के?
म त रमिता सर, म त बोलिसकेँ, हजुर आउनु भएको थिएन। मेरो बोली सकिसक्यो। अब बोलाउने भए केही सब्जेक्ट निकाल्नुहोस्, केही न केही विषय त चाहियो त।
ए। होइन, म यहाँ रेडी गेट सेट गो हुनु लागेको थिएँ, बोलिसक्नु भयो भए त धन्यवाद।
गर्नुभयो सन्जु बाबा ल।
अघि तपाईँहरू आउनु भएको थिएन, तपाईँको लक्ष्मी दाईको अनि सन्जु बाबाको सबै कुरा भएको थियो अघि एकछिन अगाडि।
ए मेरो चाहिँ ऊ भयो है, हराएको चस्मा भन्ने एउटा चाहिँ बिपी कोइरालाले लेखाएको थिए। मेरो पनि हराएको चस्मा फेला पर्यो।
रहेछ कहाँ रहेछ? सिरानी मुनि?
डसना सिरानी मुनि डसना मुनि रहेछ।
रचना सुनौ न, रचना चाहिँ सुनौ न, सबैलाई प्रस्तुत हुने गरिकन।
हराएको चस्मा। म केमा चाहिँ लक गरौँ अब? यो डेयर कल्याणमा गरौँ कि केमा गरौँ?
एकछिन पाउनुहोस्, कन्टिन्यू गर्नुहोस् ल दाइ। ल।
ल।
लारा दाइ, डियर कलेज लगाइदिनुहोस् न तपाईँले।
कसले लाउँछ त अब?
यहाँ त्यस्तो कोही छैन मुख दाइ।
यहाँ विवेकजी हुनुहुन्न लगाइदिने। विवेकजी कता जानुभयो? विवेकजीलाई बोलाउनु पर्यो। अहिले लगाइदिनु।
होइन, मैले लगाइदिन सक्थेँ, फेरि मैले लाएँ भने अर्को कुरो छुट्छ यहाँ फेरि। अब गाह्रो त्यता छ यहाँ। लारा दाइ।
तिम्रो फेरि अब तिमी फेरि कुन तालमा छौ अनि कहाँ हुन्छ अनि।
होइन होइन, तपाईँले बुझ्नु भएन।
मेरो
तपाईँ पनि यसै तपाईँलाई दाढी काट्न त मैले यसो सम्झाएँ अब तपाईँ।
एकजना एकजनाले मलाई लेख्नुभएछ प्रेम निफ्रा गैरे भनेर लेख्नुभएछ। अब प्रेम सिटी गैरे लेख्नुहोस् है। निफ्रा त छ तैपनि अब निफ्रातिर छोडेर सिटीतिर।
काठमाडौँ सिटी कि तपाईँको कोरिया सिटी हो? कतातिरको सिटी हो?
सिटी जहाँको भयो नि भयो सर, सिटी चाहियो बस।
फेरि म सिटी बजाइदिन्छु र अर्को आपतलाई फेरि यहाँ सिटी सुधिन आएको फेरि कुकुरको सिटी हो कि रेफ्रीको सिटी हो कि?
त्यही त एकजनाले प्रेम निफ्रा गैरे भनेर लेख्नुभएछ, अब प्रेम सिफ्ट सिटी गैरे भनेर लेख्नुहोस् भने के।
होइन, यस्तो गरौँ न, सन्जु दाईतिर जाउँ। यहाँ एउटा कुरो छुट्ने भयो क्या फेरि। अब के गर्ने के गर्ने लारा दाई, यसो डियर कल्याणको साउन्ड हाल्नु पऱ्यो यार तपाईँले मिलाएर। टाइटल टाइटल।
पछि
लाराजी आज कमेन्टमा व्यस्त हुन्छ, उहाँ लाउनु न आज।
अब पछि मिलाएर गर्नु।
यी कुन कुन बेला कमेन्टमा व्यस्त हुन्छन्, कुन कुन बेला माथि बोल्छन् भन्ने हामीलाई सबै थाहा छ कि दिदी दाई। आज साथी पाएका छन् बुढाले अनि बोल्नु होइन त्यो हामीलाई।
पछि पछि मिलाएर गर्नु। मेरो पछि मिलाएर गर्नु। अब मेरो चाहिँ अब सुरु भयो। मेरो हराएको चस्मा। म म र मेरो चस्मा। अन्धकारमा बिताएँ आजको दिन, हिजो पनि अन्धकारमा बिताएँ, मेरो चस्मा हरायो। ए बुढी खोज्दैन चस्मा भन्दाखेरि तँ बुढालाई जेसुकै गर चस्मा डाडुले हिर्काउला जस्तो गरे बुढीले।
डाडुले हिर्काई।
अनि मैले बुढीलाई केही पनि भनिनँ। अनि छोरीहरूलाई मेरो चस्मा खोज्दैन भन्यो भने। अनि त्यस पछाडि चस्मा मेरो हराएको चस्मा, दिउँसो चस्मा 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 भने हिजो दिनभरि चस्माको कुरा गरे, डेढ कल्याण चस्माको कुरा गरे। मलाई बेल्जियमबाट चस्मा ल्याइदिने भयो। दाइ तपाईँलाई म बेल्जियमबाट चस्मा ल्याइदिन्छु भने मैले भने मेरो त प्लस टूको चस्मा हो भने, ए दाइ त्यो चस्मा त्यति पनि तपाईँलाई म ल्याउन सक्दिनँ र तपाईँलाई म बेल्जियमबाट एकदम राम्रो खालको चाहिँ $20 जाने चस्मा ल्याइदिन्छु भने डेढ कल्याण $20को चस्मा ल्याइदिन्छु भने मैले स्वीकार गरिनँ। मलाई किन चाहियो र $20को चस्मा कृष्णजी भने मैले। होइन दाइ तपाईँले मलाई धेरै फाइदा गरिदिनु भएको छ, चारतिर फाइदा, जुनभरि फाइदा गरिदिनुहुन्छ डेढ कल्याण, तपाईँले त राम्रो छ, मलाई त बरु अरूको कसैको सुन्न मन लाग्दैन दाइ, तपाईँकै सुन्छु, मलाई त नाफै नाफा हुन्छ। पहिला मैले टन्नै गुमाएको थिएँ सबैको सुनेर भनेर, तर हजुरको सुनेपछि मलाई फाइदै फाइदा भएको छ भन्नुभएको छ डेढ कल्याण। अनि तपाईँ के किनिराख्नु भएको छ भनेर सोधेँ मैले डेढ कल्याण। भन्नुभयो मैले दाइ के किन्नु भने तपाईँ सानवी किन्नु, सानवीमा 100 रुपियाँ 150 रुपियाँ आएपछि फाल्नु भने मैले। प्रेम गैरीलाई मैले 350मा किन्नु भने ऊ आज सिटी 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 भन्छ। अब प्रेम गैरीलाई मैले 350मा चाहिँ घोराई किन्नु भन्छु, एक वर्षपछि घोराई 500 रुपियाँ पुग्छ। प्रेम गैरीले पैसा कमाउँछ डेढ कल्याण। पैसा कमाउन जान्ने त्यसरी तरिका अनेक थरी हुन्छ डेढ कल्याण। मेरो चस्मा भेट्टाएँ, चस्मा भेट्टाएपछि पिपी यहीँ रहेछ, पिपीले धर्को कोर्छ। भोलिको धर्को भनेको चाहिँ भोलि त आइतबार, सोमबारको धर्को भनेको चाहिँ 2702 रुपियाँ, 2702 रुपियाँ हो। 2700.2 रुपियाँमा चाहिँ भोलिको धर्को बन्द हुन्छ होला। 2702 दशमलव तल आउँदैन धर्को। यहाँ पिपी 2680 आउँछ कि 2700 आउँछ भनेर कुरेर बसिरहेछ पिपी। तर यो धर्को भनेको चाहिँ तिनचोटि ठोकिसक्यो त्यहाँनिर 2720मा, 2720मा तिन तिनचोटि ठोकेपछि चारचोटिमा के हुन्छ भन्ने कुरो पिपीलाई पनि थाहा छैन। अचेल पिपी धेरै धर्का हेर्छन्। डेढ कल्याण।
डेयर कल्याण, 2702बाट झर्दैन डेयर कल्याण। झऱ्यो भने 2702बाट त्यसपछि मैले गाली मात्रै गरिरहन्छु डेयर कल्याण। सबलाई गाली गर्छु। यिनीहरूलाई भनेको थिएँ किन किन भनेर भनेको थिएँ मैले। युएआइएल अजोड इन्सुरेन्स किन किन भनेको थियो। फेरि आउँछ, फेरि तल 2400 450मा आउँछ अनि किन्छु भन्थे डेयर कल्याण। युएआइएल युएआईले त ब्रेकआउट गरिसक्यो डेयर कल्याण। युआइएलले ब्रेकआउट गरिसक्यो। 600 490 रुपियाँभन्दा माथि गइसक्यो डेयर कल्याण। अब हेर्दा हेर्दै 500, 600, 700, 800 हुन्छ डेयर कल्याण। हेरेको हेरे हुन्छ यिनीहरू डेयर कल्याण। रमिता सम्धि एकै रहेछन् डेयर कल्याण। कसरी दुईटा दुईटा सम्धिको कुरा मिल्यो, कुरै बुझ्न गाह्रो भयो डेयर कल्याण।
अनि तपाईँको पहिल्यै यसो गरेपछि यस्तो हुँदैन है भनेर कि प्रि इन्फर्म हुनपर्छ। टेस्ट गरेर हेर्दाखेरि सबै गरे नभए त हेर्नु दिए। अझ केसम्म गरे भन्दा फलानु जस्तै अर्जेन्टिना विन भनेर हालेर अर्जेन्टिनाको चाहिँ एक अर्कोको दुई बनाएर हाले त्यो पनि मिल्दो रहेछ फेरि त्यहाँ। एक दुई जब एक एक गोल हान्यो अर्कोले जित्नु पर्नेले एक गोल हान्यो भने अर्कोले हाने दुई गोलमा उसले जित्या हुन्छ। अनि त्यस्तो गर्न मिल्ने बनाएको रहेछ भनेर भनेको म चेक गरेर हेरे भनेर भन्दैछु यार, तै पनि अझ फसाउने गाउँ गर्दिनँ के भयो त नि मलाई।
सुन्नु न, कुनै वेबसाइटबाट डाइरेक्ट लिएको होइन, आफै बनाएको हो नि त यो। त्यो भएर त्यहाँ केही मिस्टेकहरू हुन्छन्।
त्यही भएर त बुझेँ। अब मिल्ने त्यो त्यो स्कोर चाहिँ एडिट गर्न पाउनु पर्ने हो। पाइएन भने केही छैन क्या, मलाई केही पनि फरक पर्दैन भने मैले अब अहिलेसम्म पैसा बुझाएको छैन। अब मेरो अलरेडी बिग्रियो भएपछि मैले बुझाउनै पर्दैन, सकिएको। अहिले नै भनिहालेँ नि, प्रेडिक्सन गर्न पाइहालिन्छ, पैसा बुझाउनु बुझाउने आफ्नो खुसी हो। बुझाए पार्टिसिपेट भयो, बुझाएन भने पार्टिसिपेट भइएन।
अब आउने दाताहरूले उठाएर हालिदिनु पर्यो।
हजुर।
दात्री स्पोन्सर खोल्नु पर्यो भने।
होइन, दात्री निकाय पनि के खोजिरहनु, पैसै हाल्नु हुन्थ्यो। अब एडिट भएन भने आफ्नो त हाल्नै परेन, ढुक्क भयो क्या। अझ डामडुम मेरै खातामा पैसा आयो भने अलरेडी यसले हिनामिना गर्छ है भनेर ठ्याक्कै पैसा आउने भन्दा पहिला हिनामिना हुन्छ भनेर ठेक्का दिइसकेपछि त कति चाहिँ उठ्छ होला यार, अलि 10-8 लाख उठिदियो हुन्थ्यो। दुई चार हजारमै इज्जत फाल्नु पर्ने भयो भने गाह्रो हुन्छ। अब 500को
है।
10-20 लाख उठाउनु है बुढा। अनि आर्थिक हिनामिना कमिटीको जिम्मा नै बोक्नु पर्ने भएपछि त।
दस बिस लाख, 10-20 लाख उठाउन सक्ने क्षमता भइदिए त भइहाल्थ्यो सर।
होइन, यत्रो महासङ्ग्राममा तपाईँको यत्रो फुटबलको महाकुम्भ भन्नुभएको छ हाम्रो सुरज सरले, त्यतिमा त्यति पनि उठाउनु भएन भने के भयो त नि जब यार।
महाकुम्भ भनेन, महाभूकम्प भने।
तपाईँहरूलाई। होइन, महाभूकम्प त मिस्टेकली भने भनिसक्नुभयो त्यो तपाईँहरूले तेल नहालाकन भन्नु न, बिचरा मिस्टेक त भइहाल्छ नि।
क्लब हाउसमा सबसे खतरा प्रेडिक्सन गर्ने चाहिँ प्रकाश दाई हो। कहाँ जानु भयो।
हो र।
प्रकाश दाई भने हाम्रो I stop here.
हो हो हो, स्टप here एकदम।
I stop here. ए उहाँको त्यस्तो खतरा छ प्रोडिक्सन।
सरहरू।
कहाँ साथीहरूलाई सोध्नु नि।
हो त, छ छ छ त एकदम छ। अनि मलाई नयाँ जिज्ञासा के लाग्यो ठ्याक्कै मनमा नभन्दाखेरि होइन, हाम्रो चाहिँ यो नेपाल प्रादर्शी के
तपाईँले जे लिनुहुन्छ उहाँले ठ्याक्कै उल्टो लिनुहुन्छ र जित्नुहुन्छ के प्रकाश दाईले।
प्रा।
हजुर।
जस्तो तपाईँले जर्मनी लिनुभयो भने उहाँले इटली लिनु होला होइन? तपाईँले जर्मनी लिनुभयो भने तपाईँले स्पेन लिनुभयो भने उहाँले पोर्चुगल लिनु होला होइन? उहाँले ठ्याक्कै अपोजिट लिनुहुन्छ कि तपाईँले जे भन्नुहुन्छ।
ए
हो हो, ठिक छ त। अनि मैले भनेको हो।
अँ, त्यो त त्यो त दुईजना तिनजनामा गर्ने तरिका त्यो हो। त्यसरी त अनि सधैँ त त्यो प्रिन्सिपलले काम गर्दैन नि त सर।
ए आयुष सर, आयुष सर, हेलो। मैले भन्न खोजेको हो, बुझ्न खोजेको, बुझ्ने कुरा के हो भने एउटा चाहिँ पारदर्शी भन्ने पार्टी खोलिएको थियो नि नेपालमा अहिले एउटा नयाँ पार्टी, त्यसको वरिष्ठ चाहिँ नेता निरज ठाकुर कता हुनुहुन्छ भन्ने।
हजुर। उम्, उम्, यहीँ माथि होइसिन्छ।
ए, बोल्नु पर्यो त अनि।
होइ बक्सिन्छ भन्नु पर्यो नि त, त्यत्रो ठुलो इज्जत दिँदा त।
पारदर्शी पार्टी के के रे, त्यसको नाम के रे?
उम्, यहीँ माथि होइ बक्सिन्छ।
पारदर्शी पार्टी हाम्रो चाहिँ सदस्य
ओ थिङ्कर्जी आउनुभयो।
सब सब सरहरूलाई नमस्कार।
त थाहा भएन। ओहो, लो नमस्कार नखाएको धेरै दिन भएको थियो, लो
नमस्कार हजुर, नमस्कार।
अनि सन्देश सर
एउटा मजा।
भाग्यमानी हुनुहुन्छ
त सन्देश सर त फुटबलमा प्रेडिक्सन विज्ञ होइन र भने।
होइन नि सर, म त बच्चा।
Nine 9 out of 10 मिलाउँछु भनेर जसले चाहिँ कन्फिडेन्स साथ भनेको छ, त्यो मान्छे विज्ञ नभएर अर्को मान्छे विज्ञ हुन्छ?
कहाँ कसले भन्नु सर, फेरि 9 out of 10।
थिङ्कर सर, थिङ्कर सर।
त्यो बेलामा मेरो ठेगानमा रहन्छ कि क्या हो सर? त्यसरी बोल्नु भएन।
तपाईँले भनेकै हो है, म 9 आउट अफ 10 मिलाउँछु भनेपछि त्यसपछि प्रब्लम भएपछि त्यसपछि अर्को सर हुनुहुन्थ्यो, उहाँले म फाइभदेखि 6 आउट अफ 10 भन्नुभयो, फेरि उहाँको
ए सर, म म 9 out of 10 मिलाइदिन्छु ल तपाईँलाई। म त्यो कुरामा छ नि होइन, तपाईँ लेखेर राख्नुहोस्। तर त्यसमा चाहिँ मैले मिलाएकोमा त्यो मैले मिलाएको मिल्यो कि मिलेन भनेर नि तपाईँ आफै उ गर्नुहोस्। 9 out of 10, तर त्यो प्रेडिक्सन त मेरो हुन पाउनु पऱ्यो नि, होइन र?
तपाईँले त के पनि भन्नुभयो भन्दाखेरि सबै म्याच फिक्सिङ हो, त्यही भएर मलाई थाहा हुँदैन भन्नुभएको।
नो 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 नो, मैले त्यस्तो भने होइन, मैले त्यस्तो भने होइन। म प्रेडिक्सनमा म्याच फिक्सिङ समेत हुन्छ भनेर भनेको छु। तर म तपाईँलाई ल 9 आउट अफ 10को हो। तपाईँ पेन र पेपर लिएर बस्नु भएको?
छैन सर, लिएको छैन।
ल लिनुहोस्।
परेन लिन, तपाईँ भन्नुहोस् न।
ए बाबा, धेरै पण्डित नबन्नुहोस् न, आफै मिलाउनुहोस् यार। थिङ्करजी भने पेले र सचिन तेन्दुलकरसँग फोटो खिचे नाइके हो, तपाईँले सिकाउन पर्छ।
तपाईँ भन्नुहोस् न, के भन्नुहुन्छ?
अँ, ल तपाईँको हरेक म्याचमा तिन कर्नर, दुई कर्नर, तिन कर्नर हुन्छदेखि।
सचिन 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 तेन्दुलकरसँग चाहिँ हो, पेलेसँग चाहिँ होइन है फेरि।
अब तपाईँ सचिन तेन्दुलकरकै उ पर्नु होला नि त छिमेकी, होइन?
हाम्रो यो तेन्दुलकरहरूतिर छोडौँ नि, तर हाम्रो
होइन, त्यो त त्यो त मेरो फेभरेट प्लेयर भएर पनि हो। त्यो त म मेरो फोटो सोएब अख्तरसँग छ, युवराज सिंहसँग छ।
तपाईँको छिमेकी हो।
अब त्यो त मैले इन्डियन टिम सबै भेटेको छु, पाकिस्तानी टिम सबै भेटेको छु, श्रीलङ्कन टिम सबै भेटेको छु होइन। त्यो भनेको छुट्टै कुरो हो।
यो हाम्रो वीरेन्द्र सरले, ए थिङ्कर सर, ए थिङ्कर सर, हेलो नमस्कार।
हजुर, भनिबक्सुस्। नमस्कार नमस्कार।
हाम्रो वीरेन्द्र सरले एउटा अठोट, एउटा चाहिँ इच्छा, आफ्नो व्यक्तिगत अथवा समसामयिक घटनालाई चाहिँ जोडेर आफ्नो चाहिँ एउटा इच्छा प्रकट गर्नुभएको थियो कि एउटा चाहिँ यस्तो टाइपको चाहिँ सङ्गठन निर्माण गरौँ हामी, यसरी अगाडि बढौँ भनेको यसलाई डिसमिस पारिदिनु भयो तपाईँहरूले, होइन? के अगाडि बढिरहेको छ?
अलि अलि राम्रोसँग बुझिएन सर, फेरि भन्नु।
अनि जहिले उहाँले जे जे भन्नुभयो त्यही त्यही गर्ने हामी उहाँको खेतालो हो र भन्ने।
अलि राम्रोसँग बुझिएन सर।
होइन होइन, तपाईँले बुझ्नु भएन। यो पार्टी नेपाल एउटा पार्टी खोल्ने कुरा थियो नि, त्यहाँ चाहिँ तपाईँ पनि केन्द्रीय सदस्य भइसक्नु हो।
नेपाल पारदर्शी पार्टी खोल्दै हुनुहुन्छ क्यारा वीरेन्द्र सरले? भन्नुहोस् न।
अँ, अनि त्यसमा तपाईँको सहमति कि असहमति?
मेरो पार्टीमा सहमति, म मेम्बर बन्दिनँ भनिसकेँ। मलाई अफर आएको हो, मैले मेम्बर बन्दिनँ सर, म पोलिटिकल मान्छे परिनँ भनिसकेँ। तर पार्टीमा सहमति छ, उहाँले राम्रो काम गर्न खोज्नु भएको छ भने समर्थनै छ मेरो।
ए, तपाईँ भनेपछि अब चोखो बन्न खोज्नु भएको।
हेर्दा नि समर्थन गर्नुहुन्छ जस्तै आवाज सुनिन्छ यार उहाँको। के हो, आवाज सुन्दा त पुरै समर्थनकै मात्र सुनिन्छ त।
होइन, राम्रो काम गर्नुहुन्छ भने समर्थनै गर्ने हो त, नराम्रो काम गरेको छैन अहिलेसम्म।
कागज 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 लिएर बस्नु नि त, कागज लिएर बस्नु नि त, म प्रेडिक्सन दिन्छु भनेर चाहिँ लेख्नुहुन्न तपाईँ, अनि समर्थन गर्नुहुन्छ तपाईँ।
होइन।
अब मैले तपाईँको कागज लिएर बसेर यो पेडिसन लेखेर नि गर्नु के र भने?
9 आउट अफ 10 मिलाइदिन्छु भने।
ए, त्यसको लागि भन्नुभएको? ल ल, पख्नुहोस्, ल ल ल ल ल भइगयो, म फोनै लिएर बसेँ त म नोट्समा लेख्छु, ल भन्नुहोस्।
ल तपाईँ एउटै गेमको मल्टी पनि भन्छु है अझ।
ल ल ल, ए पख्नुहोस् पख्नुहोस्, कागजै हुन्छ, नोट्समा टाइप गर्न तपाईँले छिटो छिटो भन्नुहुन्छ, टाइम लाग्छ, पख्नुहोस्।
एउटै गेमको होइन, म बिस्तारै भनौँला, केही छैन, तपाईँ जे जेमा लेखे नि हुन्छ।
ल ल ल,
तर त्यो प्रेडिक्सन मेरो मिलेन भने कुन कुन मिलेन भनेर तपाईँले पछि भन्नु होला है।
हस् हस् हस्।
कतारले तपाईँको एउटा येलो कार्ड पाउँछ, One or above yellow card first.
यस्तो यस्तो प्रेडिक्सन नगर्नुहोस् न, खालि प्रेडिक्सन गर्नुहोस् कुन चाहिँले जित्छ जित्छ, यस्तो मात्रै प्रेडिक्सन गर्नु पर्यो। यो त यो त तपाईँको के दुबईमा बाजी लगाएको हो?
अब त्यो प्रेडिक्सन भनेको के हो सर तपाईँको? जब फुटबलमा गेममा 1000वटा अप्सन हुन्छ भने तपाईँको हार र जितमा मात्रै प्रेडिक्सन गर्नुपर्छ भन्ने छ भने म कसैको चाहिँ न्यु हो।
ल ल, भन्नुहोस् भन्नुहोस्, ल ल, एउटा त भयो, ल।
ल कतारको वान अर एबोभ होइन, एउटा अथवा एउटाभन्दा माथि येलो कार्ड हुन्छ
उम्,
होइन। तपाईँको कर्नर तपाईँको टोटल गेममा 5+ हुन्छ।
हजुर, भन्नुहोस्।
होइन, एउटा टिमको एउटा मात्रै प्रेडिक्सन गर्नुहोस्।
तपाईँ म त त्यसरी तपाईँलाई एउटा टिममा मल्टी मल्टी प्रेडिक्सन दिन्छु, त्यो पनि सबै 9 आउट अफ 10 मिल्ने गरी भनेर भने।
त्यसरी त्यसरी दिन थाल्नुभयो भने त कर्नर हुन्छ, फ्री किक आउँछ, अनि त्यसपछि कस्तो भन्दाखेरि ल पेनाल्टी हुन्छ कि हुँदैन त्यो त प्रेडिक्सन भन्नुहोस्।
थ्रोइन यतिभन्दा यतिभन्दा बेसी चाहिँ थ्रोइन हुन्छ, सबै प्रेडिक्सन हुन्छ सर। त्यो प्रेडिक्सन होइन भने त्यसलाई चाहिँ के भन्छन् पनि अनि।
होइन होइन होइन, यो कमन सेन्सको प्रेडिक्सन भएन तपाईँको। यो कुरोमा म मानिनँ है, मानिनँ।
हो।
किन भन्दाखेरि तपाईँले सुन्नुहोस्, तपाईँले एकताल सुन्नुहोस्, एकताल सुन्नुहोस् न, एकताल एकताल पहिला सुन्नुहोस् न, एकताल पहिला सुन्नुहोस्।
अब उसो भए उसो भए उसो भएदेखि तपाईँले सुन्नुहोस्, उसो भएदेखि तपाईँ पढ्नु पर्ने एकछिन, तपाईँ भन्ने भन्दा पहिला एकछिन सुन्नुहोस् एकछिन। तपाईँको फुटबलमा फुटबलमा प्रेडिक्सनहरू भनेको चाहिँ प्राय बेटिङवाला प्रेडिक्सन हुन्छ।
तपाईँलाई म सुन्नुहोस्, तपाईँलाई म प्रेडिक्सनको पोइन्ट दिन्छु, प्रेडिक्सनको पोइन्ट दिन्छु। ल यसमा प्रेडिक्सन गर्नुहोस् ल है। एउटा म प्रेडिक्सनको पोइन्ट दिन्छु तपाईँलाई, त्यो गेममा कर्नरमा गोल कसले हान्छ प्रेडिक्सन गर्नुहोस्। कर्नर हुन्छ र गोल हान्छ भनेर प्रेडिक्सन गर्नुहोस् एउटा। दोस्रो कुरो, त्यो गेममा बिचमा पेनाल्टी हुन्छ कि हुँदैन त्यसमा प्रेडिक्सन गर्नुहोस्। तपाईँको प्रेडिक्सन त्यसलाई मानिने हो। त्यो फोकटे प्रेडिक्सन हरेक गेममा हुने प्रेडिक्सन गरेर प्रेडिक्सन मानिन्छ?
त्यो तपाईँले त्यो तपाईँले त्यो सुन्नु सुन्नु सुन्नुहोस्, त्यो तपाईँले मान्ने प्रेडिक्सन त्यो होला, तर यो चाहिँ नि जब जब तपाईँको
तपाईँले भनेको कुरो त हरेक गेममा हुन्छ।
सन्देश सर,
हरेक गेममा एउटा न एउटा
उहाँले उहाँले
सन्देश सर, हेलो।
खेलाडीले येलो कार्ड।
हाम्रो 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 यहाँ हिजो हिजो अस्ति कुरा हुने बेलामा चाहिँ नि बेटिङवाला मल्टीवाला पढ्न एकछिन यार, कति कति मुस्किल लाग्यो यही निरजजी कहाँ जानुभयो?
ए सन्देश सर, सन्देश सर, हेलो। ए बुढाहरू, बुझ्नु कुरा। अँ, सन्देश सर सुन्नु, होइन होइन होइन, राजेश अब गयो, टाइम छैन।
बार बार निरजजी।
राजेशलाई फालिदिनुहोस् कि राजेशको टाइम छैन। राजेशले एउटा कुरा बोल्छ र जान्छ, होइन। अहिलेको विश्वकपको भविष्यवाणी तपाईँहरूले गर्दै हुनुहुन्छ जस्तो लाग्यो, होइन?
हजुर।
विश्वकप अहिले कसले जित्छ थाहा छ?
त्यो त कसरी अहिले थाहा हुन्छ सर?
थाहा छ? राजेशले भनिदिउँ, भनिदिउँ, भनिदिउँ।
भनिदिनुहोस्।
नेमारले जित्छ।
भनिदिनुहोस्।
नेमार भन्ने कहाँबाट खेल्दैछ, कुन देशको हो मलाई थाहा भएन, त्यसले जित्छ। हन्ड्रेड पर्सेन्ट लेखेर राख्नु।
ए।
ब्राजिल हो, ब्राजिल।
हो हो, त्यो जित्यो, हो जित्यो, 100% लेखेर राख्नुहोस्। अरू कुरा छोडिदिनुहोस्, अरू खेल हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यसपालि नेमारले चाहिँ अब कसरी जित्छ के गर्छ भन्ने कुरा छोडिदिनुहोस्।
साह्रै राम्रो सर।
अब त्यो कहाँबाट खेलिरहेछ त्यसको पोल्टोमा पर्यो विश्वकप फुटबल। ल।
अब समस्याको कुरा सर सेकेन्ड स्टेजमा नजाने भयो, टेन्सन हुने भयो ल।
सन्देश सर, तपाईँलाई म प्रेडिक्सनको पोइन्टहरू दिन्छु, यसमा प्रेडिक्सन गर्न सक्नुहुन्छ?
हजुर सर।
सुन्नुहोस्, पहिला सुन्नुहोस् पुरै होइन, बिचमा नबोल्नु होला।
गाह्रो हुन्छ सर, त्यसरी गाह्रो हुन्छ। म म मैले माफी मागेँ हजुर, सक्दिनँ।
म तपाईँ
मैले सक्दिनँ, म अहिले छोडिदिएँ हस्।
ल ठिक छ, ल ल माफ गरेँ मैले तपाईँलाई।
हार हार स्वीकार है हजुर। हार स्वीकार है हजुर।
हस् हस्, thank you, हार स्वीकार गरेकोमा thank you, तपाईँलाई नमस्कार छ।
हामी सजिलै हार स्वीकार गरिदिन सक्ने मान्छे हौँ, हामीलाई त्यस्तो हार स्वीकार गर्न केही गाह्रो छैन, हार स्वीकार हजुर।
अनि वीरेन सर नमस्कार।
हजुर सर, नमस्कार नमस्कार।
सुन्नुहोस् त, तपाईँले राखेको यो माथिको त्यो त मैले त गरेको छैन, तर कस्तो भन्दा जुन हिसाबमा।
के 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 हो थिङ्कर सर?
हजुर, एकछिन एकछिन।
मलाई नमस्कार नगर्ने, वीरेन सर मात्रै नमस्कार?
होइन, मैले वीरेन सरसँग बोल्न लागेको भएर तपाईँसँग निरज सर भनेर बोलेको भए तपाईँलाई पनि नमस्कार भनेर भन्थेँ म। अघि नै मैले सबै साथीहरूलाई नमस्कार भन्थेँ।
अनि होइन होइन, एकैछिन न, एकैछिन न।
होइन, त्यो त्यो त्यस्तो नगर्नु न तपाईँ।
सिधै पहाडी सिधै पहाडी मुलको यत्रो चाहिँ नि यार हाकिमले अनि मधेसीलाई नमस्कार गर्छन् सिधै।
होइन होइन, पहिला त मैले सबै सरहरू नमस्कार भनिसकेको छु सुरुमै आउँदा, पहिलो कुरो है। त्यसपछि मैले जोसँग अघि सन्देश सरसँग बोल्न लाग्थेँ, सन्देश सरलाई पनि मैले नमस्कार भनिसकेँ होइन। जोसँग बोल्दैछु त्यसलाई म नमस्कार सर भनेरै बोल्छु, त्यो मेरो नेचर हो। मैले त्यसरी कसैलाई पनि पक्षपात गरेको छैन सर। निरज सर त्यो नबुझ्नु होला, तपाईँसँग बोल्यो भने मैले तपाईँलाई निरज सर नमस्कार भनेरै क्वेसन सोध्छु, त्यो त्यसरी
होइन, तपाईँमाथि
होइन तपाईँ
रिसाउनु हुँदैन।
तपाईँमाथि तपाईँमाथि पुरा ज्यादाती नै भयो, तपाईँलाई हेपेकै हो है निरज सर उहाँले।
होइन, तपाईँ रेसिस्टै हो क्या? त्यो होइन, उहाँ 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 सामन्ती नै हो, रेसिस्ट नै हो, यो कुरो त मलाई थाहा छ।
हो हो हो, एकदम ठिक।
नमस्कार नमस्कारमा पनि तपाईँ डिस्क्रिमिनेसन गर्ने यार।
त्यही भने।
ल तपाईँलाई दसचोटि दसचोटि नमस्कार छ निरज सर, दसचोटि नमस्कार छ ल, कि खुट्टै ढोक्न
अब हेर्नु, अनि फेरि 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 हेप्नुभयो, हेर्नुभयो,
अब
ल हेर,
फेरि हेप्नु।
फेरि हेर्नु,
जे भने पनि नमस्कार।
अँ अँ दसचोटि नमस्कार तपाईँ जिस्केर भने होइन, हेपेर
फेरि हेर्नु।
होइन होइन होइन, तपाईँलाई दसचोटि नमस्कार छ सम्मान सहित, सम्मान सहित तपाईँलाई दसचोटि नमस्कार छ।
भने होइन। हँ? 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 होइन।
तपाईँ चाहनुहुन्छ भने म खुट्टा पनि ढोक्न तयार छु ल। अब त्योभन्दा बढी के भन्नु, ल भन्नु।
ल ल ल ल भयो, हेर्नु हेर्नु मा हेर्नु, अँ हेर्नु हेर्नु।
ल ल, अब यो रवैया हेर्नु त उहाँको।
अब जे भने पनि तपाईँ रिसाउनुहुन्छ भने त म के गर्न सक्छु सर?
यो उहाँको रवैया हेर्नु न, उहाँको रवैया।
यो सन्देश सर फेरि पेट्रोल हाल्न हिँड्नु भएको।
होइन त्यो होइन,
आजभोलि महँगै छ नि त, अलिक दिइहाल्नु त।
सन्देश हाम्रो ओ परिवर्तन ओ थिङ्कर सर, हाम्रो
यो मामलामा ठिकै भयो।
हजुर।
सन्देश सर भनेको पेट्रोलै हो कि उहाँ पेट्रोलको जर्किन लिएर हिँडिरहनुहुन्छ।
हो।
अनि जहाँनिर त्यो छिस्को लाउनुहुन्छ नि, त्यो फुत्त सलाई कोरेर फाल्नुहुन्छ कि।
ऊ ऊ एउटा
हामी त्यो अरूको जस्तो पानी हाल्ने, सस्तो सस्तो चिज हाल्ने र महँगो हाल्छौँ नि।
ऊ
पेट्रोल कति महँगो छ।
ऊ एउटा एउटा सामन्ती फेरि मौका खोजिरहेको हुन्छ, ऊ
ल।
नौरो पनि नौरो पनि पुरै नौरो पनि नौरो पनि छ भनेर हो।
बोलिहाल्यो। उम्, उम्, उम्,
अब के अन्त माओवादीले जस्तो अर्का घुच्चुङमा बन्दुक राखेर त्यो रातो कागजमा सही गर्नु लगाएको छैन, होइन?
उम्, ऊ ऊ बोलिहाल्यो।
अब बाउबाजेले जम्मा गरिदिएपछि अब बाउबाजेले जम्मा गरिदिएकोहरूले रिस गरेर केही हुन्न के अरे।
उम्, उम्, रा-
माओवादीले जस्तो लुटेर खाएको छैन के अरे।
सर,
होइन, त्यही त राजाले बक्सिस दिएपछि त सकिगयो नि।
कोही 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 सामन्ती नै छ,
जति पनि हुन्छ।
होइन।
सुन्नुहोस् न, सुन्नुहोस् न निरज सर, कोही सामन्ती नै छ भने त्यसको घरमा जन्मिनेको त गल्ती हुँदैन त हौ।
उम्, उम्। जन्मिनेको गल्ती हुँदैन, तर आफूले चाहिँ जिजू हजुरबुवाले गरेको अन्याय अत्याचारको भागी त हुनुपर्छ नि त।
अनि
गरिबमा
खै
त्यसको भागी भएर
बाँडिदिनु पर्दैन?
अब
त्यसको ऋण पनि तिरेको होला, हजारौँलाई गरेको होला,
मुलुकको प्रशंसा गर्छ, यो सामन्ती नै हो नि थिङ्कर सर।
अब जिजु जिजु जिजु
लाखौँलाई पालेको होला, तपाईँलाई त्यस्तो थाहा छैन होला नि त।
कस्तो कुरा गर्नुहुन्छ?
अब जिजु
हँ?
होइन
बाउलाई यहाँ सुन्नु न
हँ?
होइन,
ओ निरज सर,
आफ्नो चिज
अब
हँ?
आफ्नो
जिजु
होइन,
चिजबुबाले गरेको ऋण
बाउलाई अब
अब यहाँ चाहिँ
अत्याचार
दरबारले
कोही
लिएको हो, सौ अरबको साथीले प्रशंसा गर्ने त
दरबारले दियो कि?
कस्तो कस्तो
त्यो सामन्ती भएन।
हँ?
कस्तो मिठो कुरा आयो कि कुरोमा कुरा चल्यो, कस्तो मिठो कुरा आयो होइन। कोही सामन्तीको चाहिँ परिवारमा जन्मेको कोही छ भने त्यस्तो आउँदैन भनेपछि होइन, सामन्तीको परिवारमा जन्मेको एकजना व्यक्ति निरज ठाकुर, त्यसपछि बिडी बाबा, दुईजना चाहिँ यी सामन्ती परिवारमा जन्मेकै मान्छे हुन्। अब पछि परिवर्तन भए भएनन् आफ्नो ठाउँमा छ। यी भनेका सामन्ती परिवारमै जन्मेका मान्छे हुन्। ल अगाडि बढ्नुहोस्।
अब ल, मेरो घरको चाहिँ नुन बेसार तेल सबै राक्षसलाई थाहा छ है। राक्षस चाहिँ त्यो घरको मैले मुन्सी नियुक्त गरेको छु।
ल निरज सर,
मभन्दा बढी उहाँलाई थाहा छ।
ओ निरज सर,
उहाँसँग सोध्नु होला, जानकारी लिनु होला।
मेरो घरमा नौरो पनि राज दरबारले दियो कि मेरो बाजेले खन खन पैसा तिरेर किन्यो हो? त्यो तपाईँको पुर्खालाई मेरो बाउबाजेले आएर भनेका हुन् र?
एकदम एकदम, हाम्रै बाउबाराजेलाई चाहिँ खुन शोषण गरेर
के थाहा त अब बद्री सरले भने हामीलाई। बद्री सरले।
उम्,
शोषण गरेर लिएको हो। हाम्रो अधिकार खोसेर हामीले हाम्रो भाग खाएको हो।
तिम अँ अब खै त लाल पूर्जा छ, लाल पूर्जामा लिखत तिरेको लिखत त होला, होइन?
लालपुर लाल पूर्जा त कनपट्टिमा बन्दुक भिराएर चाहिँ जसको पनि सही।
अनि कहाँ मेरो बाउबाजे अनि माओवादी हुन्छ भने के त्यो बन्दुक बोकेर सुरुङ युद्ध
हँ? अनि जिरो बन्दुक कनपट्टामा लगाएर जिरो थप्न लगाएर तमसुक बनाएर हर्पेपछि त्यो सामन्तीको छोराछोरी सबै नेपो बेबी भएर ठुलो कुरो गर्ने अहिले पनि।
उम्, उम्। अब यहाँ सुन नि त, अब रिङ रोड भन्दा पारि त्यति बेलामा जग्गाको कति थियो होला त? तिम्रो गाउँमा जति पनि थिएन होला नि। तिम्रो बाले पनि त बिघौँ बिघा जम्मा गरेर राखेको छ त अञ्चलाधीशले।
र त्यो अरे अब हेर्नुभयो, तिम्रोमा आयो, तिम्रोमा आयो
ल यार, अब के सम्झिरहेको यार।
ल ल तपाईँको, ल तपाईँको
सामन्ती।
अब सरले सम्झिरहेको।
हजुरको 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 हो।
तिम्रोमा आयो, तिम्रोमा आयो, त्यो
दर्शनजी,
होइन, तिम्रो भनेर त नराम्रो।
देखाइहाल्छ नि।
दर्शनजी, तपाईँले मुख छाड्न मिल्दैन है।
सबकन्सियस ब्रेनमा।
मेरो ठाकुरलाई तपाईँले मुख छाड्नुभयो, मुख छाड्न मिल्दैन है।
निरज
अँ,
छाड्न चाहिँ।
निरज सर भनेको
होइन, मैले मुख छाडेको छैन।
ऊ अब हेर्नु न, उसले गाली पनि गर्छ अब।
म एउटा कुरो पोइन्ट भनिदिन्छु यहाँ।
अब उसले मुख पनि छोड्छ अब।
निरज सर निरज निरज सर भनेको निरज सर भनेको मधेसको सबभन्दा ठुलो सामन्त हो।
अब तर्कमा नसकेपछि। एँ?
फेरि पहिलो कुरो उहाँले उहाँले बोल्ने कुरो चाहिँ फेरि अचम्मको छ।
हो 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 हो, अब तर्कमा नसकेपछि मुख पनि छोड्छ अब।
म एउटा
अञ्चलाधीश हुनलाई कति ठुलो हुनुपर्छ मधेसमा तपाईँ आफै सोच्नुहोस्। मधेसका कस्ता कस्ता कहाँ गए बन्न सक्दैनन्।
होइन।
अञ्चलाधीश हुनलाई के हुनुपर्छ तपाईँलाई आफै थाहा छ।
होइन, बिडी बाबा त
तपाईँको जग्गा कति थियो
अँ,
बिडी बाबा, बिडी बाबा, बिडी बाबा,
पनि तपाईँलाई थाहा छ। धेरै नबोल्नुहोस्।
अँ,
होइन, बिडी बाबा, बिडी बाबा, तपाईँ भ्रममा हुनुहुन्छ कि तपाईँ भ्रममा हुनुहुन्छ। निरज ठाकुर सामन्ती होइन, उसको जिजुबाबु
होइन होइन, थिङ्कर सर, यो दाइको त
उहाँ सामन्ती
हजुरबा बाउदेखिको सामन्ती
यो दाइको त
नभएको भए सुन्नुहोस्,
वर्ग हो।
प्रतिष्ठाकै सम्पत्ति छ
उहाँ
के पर्यो त?
यार।
सामन्ती नभएको भए उहाँ अमेरिकै पुग्नुहुन्न। तपाईँ त्यसरी बुझ्नु।
होइन होइन, उसको ऊ होइन के उसको हजुरबाबुदेखि लिएर बाउ बाजेदेखि लिएर सामन्ती भयो त ऊ सामन्ती सामन्ती परिवार।
अनि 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 हाम्रो हाम्रो चाहिँ बाउ हजुरबाउ चाहिँ हुँदाखेरि हामी चाहिँ जबरजस्ती सामन्ती हुने, अनि उहाँ चाहिँ हुँदाखेरि नहुने, यो दुइटै इक्वल होइन?
होइन, त्यो त सेम सेम कुरा हो।
अनि
हजुरबाउ मात्रै भए हो, बाउ मात्रै भयो।
खै मेरो त मेरो त बाउ पनि अञ्चलाधीश थिएन, बाजे पनि अञ्चलाधीश थिएन, होइन?
जे भयो नि अब सामन्ती भने कस्तो वर्ग हो भन्ने कुरा अब के बिडी बाबालाई थाहा हुन्छ कि निरज
अब अब निरज सर निरज सरले होइन, निरज सरले भनेपछि हो, निरज सरले भनेपछि हो। ल।
सामन्ती वर्ग
होइन,
मधेसमा मधेसमा निरज सर जत्रो पावर हुन र अमेरिका जान कति कुरो चाहिन्छ, कति ठुलो हुनुपर्छ थाहा छ तपाईँलाई?
हो दुईजना।
निरज सर भनेको सिद्धार्थ वनस्थलीमा त्यो बेलामा पढेको मधेसबाट आएर।
सिद्धार्थ वनस्थलीको बोर्डमा टप टेनमा आउँथ्यो सधैँ, सबै सबभन्दा महँगो स्कुल थियो।
अनि त्यो नि साइन्स फ्याकल्टी।
अनि यहाँ आएर भाषण दिएर हुन्छ?
त्यति बे त्यति बेलाको कुरा गर्ने हो भने निरज भनेको त अहिलेको बालेन सरकार टाइपको मान्छे हो।
कुरो बुझ्नु।
24 घन्टा 24 घन्टा चाहिँ कस्तो भन्दाखेरि त्यो एन्टी उसमा बोलेर मात्रै हुने हो र?
होइन, हुँदैन, बोलेर हुँदैन, नबोली पनि केही हुँदैन फेरि यहाँनिर। के हो भिडियो बाबु?
होइन, उहाँको कस्तो भन्दाखेरि उहाँ आफै सामन्ती हो के, अनि अरूलाई सामन्ती भन्न पाइँदैन, बुझ्नु
उहाँ भिक उहाँ भिक्टिम कार्ड खेल्ने हो कि त्यो माओवादीहरूले खेल्थे नि माओवादीहरूले खेल्थे नि पहिला।
भिक्टिम कार्ड खेलेर तल जति त्यस्तो त्यस्तो काम गर्नुभयो।
सामान्य मात्रै होइन, हाम्रो यो निरज सर नि, निरज।
माओवादीहरूले हान्ने।